आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल सरकारको पूर्व सचिव भीम उपाध्याय। तर अहिले वर्तमानमा उहाँको विषयमा भन्नुपर्दा उहाँ एउटा राजनीतिक विश्लेषक, त्यस्तै समसामयिक विषयमा अथवा जुन सूचना प्रवाह गर्ने विषयमा होस् अथवा हरेक विकृति विसङ्गतिका विषयमा उहाँले यो सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नुहुन्छ। उहाँ दिनको पचासौँ राम्रा नराम्रा सबै कुरा सूचनाको रूपमा पोस्ट गर्नुहुन्छ। तर यो कुरालाई कतिपय पार्टीका नेता कार्यकर्ताले उहाँहरूको विरोध गरे पनि सम्झिन्छन्। त्यस कारणले हाल उहाँ राजनीतिक विश्लेषक प्लस सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रमुखै मान्छु म चाहिँ। आज हामी जुन भीम सरसँग देशको समसामयिक राजनीतिक घटनाक्रम, त्यसै मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशको चुनावका विषयमा कुरा गर्छौँ। त्यस्तै अब अरू भन्नु नै पर्दा अब दसैँ, तिहार, छठ, चुनावको पूर्व सन्ध्यामा छौँ, यी विषयमा हामी कुरा त गरिहाल्छौँ। भीम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? वास्तवमा अब अहिले मैले भनिहालेँ सर, अब हामी चुनाव, दसैँ, तिहार, चाडपर्व होइन सर, यी छठहरूको एकदम पूर्व सन्ध्यामा छ। वास्तवमा यतिखेर सरले भन्नुपर्दा देशको राजनीतिक अवस्था अथवा आर्थिक सामाजिक अवस्थालाई कसरी हेर्नुहुन्छ, यहीँबाट सुरु गर्नुहोस्।
यो जब नयाँ संविधान बन्यो त्यसपछि पहिलो निर्वाचन भयो, पहिलो निर्वाचनको यो कार्यकाल सकियो र अर्को दोस्रो निर्वाचन हुँदैछ। यो बिचमा जसरी नेपाली जनताले अथवा नेताहरूले सबैले सोचेका थिए त्यसरी अगाडि नबढेको चाहिँ स्थिति छ। यसले गर्दाखेरि के भने हामी नेपालीहरू जसरी विभिन्न जीवनमा धेरै दुःख कष्ट पाएको, अब केही होला कि भन्दै भन्दै विभिन्न राजनीतिक परिवर्तन गर्यौँ, संविधान फेऱ्यौँ, नेताहरू पनि त्यस किसिमको अलिक गर्छन् कि भन्ने नेताहरूलाई अगाडि बढायो। त्यो चरणबाट करिब करिब 2-3 दशक बितिसक्दाखेरि मानिसहरूले हिजोभन्दा आज राम्रो महसुस गरेन। आफै हुने पर्ने परिवर्तनहरू आफ्नो ठाउँमा छ, तर एउटा निर्देशित परिवर्तन हुन्छ, एउटा गोल ओरिएन्टेड परिवर्तन हुन्छ। हामी यहाँ जानु छ, अहिले यहाँ पुग्यौँ, हिजो यहाँ थियो भन्ने किसिमको यो प्लान नभइकन त्यो भएको त्यो परिवर्तन चाहिँ नि वास्तवमा प्रगति होइन। त्यो ग्रोथ त हुन्छ आफै होइन, मान्छे जन्मेपछि अलिक ठुलो हुन्छ, अलिक माथि माथि भएर बुढो हुन्छ, अनि सकिन्छ भने जस्तै यो कुनै पनि समाज पनि त्यस्तो आफसे आफ त हुन्छ। तर यहाँ मुख्य कुरा नेतृत्व, प्रशासन, यो सबै कुरा के भन्दा एउटा निर्देशित रूपले गोल ओरिएन्टेड परिवर्तन भयो कि भएन भन्दा त्यो भएन। त्यो नभएपछि यसको मूल कारण के हो भन्नेमा चाहिँ अहिले चाहिँ नि जनता भनौँ अथवा युवा जमातहरू सबैलाई चाहिँ चिन्ता लागिरहेको र केही परिवर्तन गर्नु पर्यो भन्ने स्थितिमा अहिले छ। र आउने चुनावले परिवर्तनको लागि मुख्य मुद्दा बनाएर, अनुहारहरू फेर्ने मुद्दा बनाएर र अब यो धेरै धर्म के अरे यो आस्था, सिद्धान्त, दर्शन, दुनियाँवादी भन्दा, दुनियाँ कुरा भन्दा कसरी काम कार्य सम्पादन गर्ने, कसरी जनताको दैनिक समस्या समाधान गर्ने, कसरी राष्ट्रको इज्जत बढाउने हो, यस्तोमा चाहिँ एजेन्डा बन्दै अगाडि बढिरहेको छ। त्यसले गर्दा यथास्थितिवादी अथवा हिजोसम्म शासन चलाउनेहरूलाई निकै ठुलो चुनौती र डर पैदा गरिदिएको छ। हो, यो चाहिँ स्थितिमा आज हामी चुनावमा छौँ।
सर, जस्तै अहिले हजुरले कुरा गर्नुभयो, जस्तै बालेनलाई हजुरले उम्मेदवारी दिन लगाएकै भन्थे होइन सर, मैले हजुरको अरू मिडियाहरूबाट भनेको सुने, बालेनलाई पनि हजुरले जिताउन सफल भयो, उम्मेदवार दिकन पनि जिताउन सफल हुनुभयो। अहिले यो जुन बालेनले यो अवैध अथवा अपराध, यो अनाधिकृत संरचनाहरू भत्काउने होइन सर, अब सडक पेटीहरू खाली गर्ने काम गर्नुभएको छ, यसलाई नेपाल सरकारले कतिको साथ सहयोग अथवा ठुला पार्टीले कतिको साथ सहयोग र यहाँलाई के कस्तो महसुस भइरहेको छ सर? बालेनलाई जिताउन हजुरको ठुलो हात छ भन्छन् कि सर, र उहाँले गरेका काम कर्तव्य र सरकारले उहाँलाई के कस्तो तरिकाबाट हेरेको छ, यो विषयमा अलिक थोरै व्याख्या गरिदिनु।
अब यो बालेनलाई जिताउने त उहाँ त्यहाँको मतदाताहरू हुन् होइन।
होइन सरले पहिला सुरु गरिदिएको अरे, किनभने हजुरले जब पोस्ट गर्न थालेपछि बालेनलाई सबैले बालेन भनेर चिन्न थाले, न त्योभन्दा बालेन भने ब पनि कसैलाई थाहा थिएन भन्छ।
त्यो होला पनि, अरूले पनि गरे होला। मुख्य कुरा जे भए पनि जो जसले अब बालेन जस्तो मान्छे आउनुपर्छ।
सामाजिक सञ्जालमा सरले पहिला पोस्ट गरेर भीम उपाध्यायले हाइलाइट गर्यो बालेनलाई भन्थ्यो क्या सर?
हो हजुर, त्यो पनि भन्छन्, मलाई पनि भन्छन् होइन, तर म चाहिँ अरूको बारेमा भन्दैन, धेरै ठाउँबाट भएको पनि छ।
हजुर।
र निरन्तर रूपमा जुन बेलादेखि बालेन र मेरो भेट भयो, हामी पूर्व परिचित पनि होइन, म चाहिँ कहीँ पनि होइन, जतिखेर भेट भयो र उहाँ आएपछि मलाई त्यो उहाँसित एकछिन कुरा गर्न साथ यसमा धेरै सम्भावना र क्षमता रहेछ, यस्ता मान्छे चाहिँ नि यदि मेयर भइदियो भने त होइन, त्यतिखेरसम्म त धेरै कल्पना थिएन होइन, गराउन सक्ने भने अथवा भइदियो भने जनताले चुनिदियो भने परिवर्तन चाहिँ नि ल्याउन सक्छ।
ए हजुर।
यसलाई चाहिँ दायाँ बायाँ हेर्नु पनि छैन, नेताहरूको चाकरी गर्नु पनि छैन, नेताको आदेश मान्नु पनि छैन, खालि मतदाताको आदेश मान्नु छ।
अँ अँ
अब त्यस्तो भइदियो हुन्थ्यो भन्ने मेरो पहिला पनि स्थानीय तहहरूमा अलिकति दलीयकरणले ज्यादै नै नोक्सान परिरहेको अनुभव हेरेर भइदियो हुन्थ्यो।
हजुर अँ
अब त्यतिखेरसम्म एउटा सपना हो होइन, तर बिस्तारै अभियान चल्दै जाँदा सबैको मनमा यही रहेछ।
अँ अँ
यही भएपछि देश विदेशमा भएका नेपालीहरूले पनि बाहिर पुगे, खास गरी आफ्नो अधिकारको प्रयोग गर्न सक्ने, जनतालाई सर्वोपरि राख्न सक्ने नै मान्छे चाहिन्छ र यो अहिलेका दलका क्यान्डिडेटहरूले सक्दैन भन्ने धारणा चाहिँ सबैको बनाएर रहेछ होइन।
अँ हजुर हजुर
तर मतमा के हुन्छ, काठमाडौँ जस्तो ठाउँ, यहाँको समुदायहरू केही कन्जर्भेटिभ समुदाय छन् के छन् भन्ने हिजोको र सोचिरहेको शङ्का थियो।
हो, शङ्का उपशङ्का थियो।
उनीहरू क्यान्डिडेटले पनि त्यही भन्दै थिए, कहिले कोर एरिया भन्थे, कहिले के भन्थे, कहीँ हो कि हिजोसम्म त थियो नै त्यो।
अँ
तर काठमाडौँको मान्छेहरूमा सचेतना र विवेक ज्यादा नै परिवर्तन भइसकेको त्यो महसुस गर्न पुरानो दलहरूले सकेन, जुन चाहिँ नि बालेन अथवा बालेनको टिमले अथवा हामीले पनि त्यसलाई एउटा जनअभिमत पनि सिर्जना गर्दै गयो र विदेशमा बसेका नेपालीहरूले, अरब खाडीमा बसेका नेपालीहरूले यहाँ आफ्नो परिवारलाई सकेसम्म तिमीले परिवर्तनलाई भोट हाल है, मौका देऊ है, युवालाई मौका देऊ, यो दलहरू पुरानो क्यान्डिडेटलाई दियो भने फेरि अर्को 5 वर्ष दुःख पाउँछौँ भन्ने किसिमको अभियान यसरी चल्यो कि मान्छेहरू नमनलाई आफ्नो बालबच्चा नातागोता विदेशमा बसेपछि त यहाँबाट टाढा हुँदा माया पनि बढी हुँदो रहेछ, अनि उसले भनेको मान्नु पनि दबाब हुँदो रहेछ कि नजिकै बसे पनि बरु नटेर्ने हो कि जस्तो भयो।
हो, दबाब भन्दा नि यथार्थ हो कि जस्तो नि भइसक्यो।
अनि बाहिर बसेपछि त गर है भन्दाखेरि मायाले पनि उसको बाहिर बसेको बालबच्चाहरूले भनिरहेछ हामी गरिदिउँ न त भन्ने किसिमले यस्तो अभियान गएको कि मान्छेले कसैले पत्याएन कि।
हजुर
मलाई लाग्छ बालेन आफैलाई पनि कतिको पत्याएर थियो। तर एउटा कुरा जुन अहिले जुन काम गरिरहेको यो कुरा क्लियर थियो। बालेनले जब म पनि थिएँ, त्योले चाहिँ नि घोषणापत्र, सिम्पल घोषणापत्र 27-28 बुँदे त्यो तिनकुनेमा एउटा कार्यक्रम आयोजना गर्थ्यो, मलाई आइदिनु पऱ्यो, गएको थिएँ म त्यहाँ धेरै बेर बस्न त पाइनँ। तर त्यो मैले सरसर हेर्दाखेरि व्यवहारिक कुरा, गर्नु सकिने कुरा, जनताले मागेको कुरै थियो कि धेरै केही कुरा ठुलो थिएन।
ए
त्यति काम पनि हिजोसम्म यत्रा बडे बडे यत्रो चाहिँ आन्दोलन गरेर क्रान्ति गरेर जेल बसेको भनेको मान्छेहरूको नेताहरूको नेतृत्वको दलको नेतृत्वले गर्न नसक्ने अचम्म लाग्ने भयो कि अहिले। त्यस कारण सबै आफ्नै घर भत्किँदा पनि दुखी छैन, एकछिन त लाग्ला व्यापारीहरू दुखी होला, अब कसैले तुरुन्तै चाहिँ नि रोजगारीमा धक्का पुगेको होला त्यो दुखी होला, तर मान्छे के मेरो मैले त गलत काम त गरेको थिएँ नि त, हिजो सबैले गरेको थियो त्यस कारण मैले पनि गरेको, तर मैले गल्ती गरेको थिएँ अरूले पनि गरेको थिएँ, अब मलाई मात्र होइन कि कसैलाई पनि बाँकी नराख है भन्दै झन् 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 देखाइरहेको छ कि आफै भत्काउनु लागिरहेछ।
आफै भत्काउनु थालेको
भत्काएन भने जब बल जति गर्दाखेरि पनि कुनै प्रतिकार छैन होइन। अब दलहरूकाहरूलाई के समस्या भयो भने यसरी कुनै मान्छेले एउटा चाहिँ नि स्वतन्त्र मान्छे जसको दायाँ बायाँ कोही छैन, कसैले चाहिँ त्यो मान्छेले गर्न सक्दो रहेछ भन्ने हिसाबले अहिले देशभरि के भयो भने स्वतन्त्रलाई जिताउनु पर्दो रहेछ भन्ने आयो।
एउटा ट्रेनै बस्यो सर।
अहिले हेर्नु होला ज्यादा नै व्यापकता छ काठमाडौँमै।
सर एउटा कुरो नि सर, जस्तै हजुरले भने जस्तो जस्तै सरकारले अथवा अड्डा अदालतले होइन सर, जस्तै काठमाडौँका अलिकति बुढा पुराना नेताहरूले पनि बालेनलाई गाली गर्न थालेका छन् नि सर, किन यिनीहरूले काम गर्न देलान् भनेर सरको विचारमा काम गर्ने वातावरण देलान्?
अब यस्तो छ, अब काम गर्न गर भनेर त चुनाव जिताएर त्यत्रो बहुमत दिएर गरेको भएन, रोकेर त कसले रोकिने कुरो त आउँदैन।
अँ अँ अँ
प्रश्न के छ भने कानुनी प्रक्रिया, न्यायिक प्रक्रियाहरूमा कुनै कुरा मिलेको छैन भने अलि त्यहाँ चाहिँ अलि सेन्सिटिभ हुनुपर्छ। तर धेरै मान्छेहरू बालेनको काम अथवा बालेनको टिम अहिले महानगरपालिकाको टिमको कामलाई यहाँको मलाई लाग्छ 90% भोट नहाल्नेले पनि समर्थन गरेको अहिले।
ए
जो त भोट हाल्नेले त गर्ने नै भयो, तैँले भोट हाल्नेले नगरेको, भोट हाल्नेलाई चित्त नबुझेको भए त धेरै गाह्रो हुन्थ्यो। भोट हाल्नेलाई त चित्त बुझ्यो, भोट नहाल्नेहरूले पनि, आलोचकहरूले पनि, विरोधीहरूले पनि हिजो भोटै नहाल्नु हुँदैन, त्यसलाई ल्याउनै हुँदैन, यो दलीय व्यवस्था नभइकन देश चल्दै चल्दैन भन्नेहरू पनि दङ्ग गरेको छ। मलाई लाग्छ अहिले चुनाव गरिदिनु भने त्यो अस्ति आएको मतभन्दा 1.5 मत आउँछ अझै, अहिले चुनाव गरिदिनु भने उसको
अहिले बालेनले फेरि चुनाव लड्यो भने त
लड्ने भने अहिले मात्रै लड्ने भने 1.5 मत आउँथ्यो, कति 62 63 छैन, 90,000।
अँ
उसले जुन 90,000 मत आउँछ भनेको थियो नि, खासै गरी के भएको भने त्यहाँ मतदान पनि काठमाडौँले धेरैले गरेन।
हो 90,000 चाहन्छु नै बोलेको।
दोस्रो बदर भएको छ कि लौरो चिन्ह जुन लिएको छ नि त्यसको मत धेरै बदर भएको, सबभन्दा धेरै बदर हुने मत चाहिँ मैले लौरो चिन्हको हो।
अँ अँ मान्छे अचम्म मान्थे है सर।
अचम्म अचम्म
सर जस्तै यो देशैभरिबाट स्वतन्त्र उम्मेदवारले आधीभरि ल्याउने कुरा गरेका छन् र यसपटकको यो स्वतन्त्र उम्मेदवारहरूले यो बुढा पुराना मक्केका नेताहरूले के चुनौती अथवा ठुलो धक्का देलान् सर यो चुनावमा?
एकदमै एकदमै दिने देखिन्छ।
हजुर
न यदि जस्तो अङ्कगणितीय हिसाबले अलिअलि पर्ला, गठबन्धन छ, सबै मिलेर सरकार पनि बन्ला, प्रतिपक्ष पनि ठुलै बन्ला, यी नै हुन्छन् हुन त होइन।
हजुर
तर हिजोको सङ्ख्यात्मक रूपमा पनि हुँदैन।
हजुर
दोस्रो कुरा यिनीहरूको हिजोको जस्तो के भन्छ नि, एउटा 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 विश्वसनीयता हुन्छ नि, एउटा चाहिँ वेट भन्ने नि भार पनि त्यो हुँदैन। अब अलिकति मक्के जस्तो, गले जस्तो, चर्के जस्तो किसिमले संसदमा पुग्छन् कि अब पुग्दा, अनि त्यो कमजोर हुन्छ हिजो।
तर सरकै पोस्टमा पनि मैले कता कता देखाएको थिएँ, यो बुढा पुरानो नेताहरू त अब हारिन्छ भनेर समानुपातिकमा लुक्न थाले, बस्न थाले भनेर हजुरले लेखाइदिएको थिएँ सर।
एकदम सही हो, एकदम सही हो। डर भइसक्यो, किनभने हारेपछि बेइज्जती भयो, अन्त जीवनको उत्तरार्धमा हारेपछि त सकिन्छ कि, त्यसको हार्न त भएन, बरु नउठे ठिक छ होइन।
हजुर।
मैले आजै सुनिरहेको थिएँ बाबुराम भट्टराईजी नउठ्ने भनेर होइन।
ए
अब यो चाहिँ अति राम्रो। मैले बाबुराम भट्टराईजीलाई दुई चारवटा कुरामा के भने उहाँले जुन कुरा अघि सरेर गर्नुहुन्छ त्यो कुरा अरूले पनि गरिदिने हो भने देश परिवर्तन भइहाल्छ है।
हजुर
उहाँले आफै काम गर्न परेन।
हजुर
जस्तो बाबुरामजीले चुनाव नलड्ने भए किन ओलीजी लड्ने, किन प्रचण्डजी लड्ने, किन शेरबहादुरजी लड्ने?
हजुर।
प्रश्न यहाँ हामी यहाँ के भनिरहेको छौँ, तपाईँहरू अभिभावक हुनुहोस्, आशीर्वाद दिनुहोस्, साइडमा बस्नु, युवाहरूलाई सिकाउनुहोस्। अब तपाईँको प्राण हुँदा समयमै नयाँ जेनेरेसनको नेतृत्व तपाईँभन्दा पनि तगडा भएको हुन्छ। गुरुभन्दा चेला तगडा नभएसम्म गुरु कहिले पनि सन्तुष्ट हुँदैन। गुरुको काम के हो भने चेला आफूभन्दा तगडा बनाएर अनि समाधि लिने होइन। अब यहाँ त चेलालाई नालायक बनाएर भोलि पेट पाल्न पनि नसक्ने गरी आफू समाधि लियो भने के हुन्छ?
यो कारण के होला सर? जस्तै हजुरले भनेको थियो नि, जसले जे भने पनि, जस्तै हजुरै नेपाल सरकारको पूर्व सचिव होइन सर, हजुरले कसैसँग आशा अपेक्षा राखेको अथवा कसैसँग लोभ लालचा गरेको देखाइदिएन पैसाको लागि है सर। तपाईँले यत्रो तपाईँको अहिले जुन स्वतन्त्र उम्मेदवारहरूको पोस्ट गर्नुभएको छ, को कहाँबाट उठ्दैछ त्यसको योग्यता छमा त तपाईँले सधैँ लेख्नु भएको छ होइन। तर अलि बुढा पुरानामा यो द्रव्य पिचास क्या सर, लोभी, यहाँले भने त सुगर प्रेसरको औषधि खाएर अब गुरु भएर एउटा घरको हजुरबा भएर एउटा पार्टीको अभिभावकै भएर बस्ने बेलामा पनि किन यिनीहरूले पद र पैसा नछोडे होला सर? यिनीहरू यो चाहिँ नि कारण, यो समस्या देखिन्छ क्या सर, यो कारण के हुनसक्छ?
मेरो के उहाँहरूमा केही
जस्तै हजुर पनि त चुनाव लड्न सक्नुहुन्थ्यो नि, युवाहरूलाई तपाईँले हौसला दिनुभएको छ, यो क्षेत्रको यो क्षेत्रको यो इन्जिनियर यो डक्टर भनेर हजुरले त्यत्रो व्याख्यासहित पोस्ट गरिरहनु भएको छ, हजारौँ मान्छेको लाइक कमेन्ट आउँछ। ल एउटा देशको मैहौँ भन्ने मन्त्री प्रधानमन्त्रीलाई धाक लाएर बोलेर मात्रै हुँदैन, हजुर जस्तो लाइक कमेन्ट आयो भने त आउँदैन नि। तर तपाईँको त लोकप्रियता छ, लगभग 3 लाख त फलोवर्स नै छ भनेर मैले सुनेको छु है सर, यो कतै हो होइन त्यो मलाई पनि थाहा छैन।
हजुर हो हो
त हजुर त चुनाव लड्न सक्नुहुन्थ्यो नि त, तर बुढा पुरानो नेताले किन यो पद र पैसा नछोडायो क्या सर?
हजुर। यो कस्तो भने जब कुनै आफै आफ्नो क्षमतामा, आफ्नो योग्यतामा, आफ्नो पेसामा हुँदैन नि, ती मान्छेहरूलाई चाहिँ के भन्छ भने कतैबाट पावरमा पुग्ने, पावरमा पुगेपछि पावरबाट निस्किने भन्ने डरले अझै बदमासी गर्ने। सबभन्दा के भने सत्तामा जाँदाखेरि जति बदमासी हुन्छ नि त्योभन्दा सत्ताबाट फुत्किन्छु भन्दा त्योभन्दा धेरै बदमासी हुन्छ।
ए
खतरनाक के हो भने त्यस कारण चाहिँ नि जति दिन बस्छन् सत्ताबाट फुत्किएला भन्ने डरले जति दिन बस्छन् त्यति खराब खराब काम गर्दै जान्छ, जेमा पनि सम्झौता गर्दै जान्छन्। त्यो कारण के भने फुत्केपछि मलाई झिँगाले जस्तो दुधबाट डुबेको झिँगाले फालिदिएपछि गर्दैन नि, त्यस्तै गर्दैन भन्ने डर छ। त्यस कारण ब्रह्मनाथमा नपुग्दासम्म अपरेसन थिएटरमा अथवा भेन्टिलेटरमा नहालेर बसेरसम्म पनि सत्ता नछोड्ने त हामी देख्यौँ नि त।
हो,
द्रव्य पचास मात्र होइन, उनीहरूलाई यो यसरी घुम्दै गयो, गुज्रिँदै गयो कि नाता काताले पेले, आफन्तले पेले, माफिया तस्कर सबैले यसरी पेले कि अहिले नेताहरूले अरूलाई चलाउँदैन, अरूले नेतालाई चलाउँछ। त्यस कारण नेतालाई निस्किने पनि दिँदैन। यस्तो फन्दामा फँसेछन् नेताहरू, उसलाई निस्किन र मुक्त भएर म अलग्गै बस्छु भन्न पनि दिँदैन, किन तिमीले स्वतन्त्र
सुगर प्रेसरको औषधि खाएर यो हजुरबा नहुने कहिले नि?
यिनीहरू नहुने भए। त्यस कारण चाहिँ विस्थापित गरिदिनु पर्ने भयो। यस होइन, धेरै सम्भावना
विस्थापित के अहिले स्वतन्त्रले गर्ला नि सर? सरको शब्दमा भन्नुहुन्छ नि, स्वतन्त्रै पार्ला नि त अहिले।
अहिले धेरै चाहिँ पर्छन्। हेर्नु होला, कुनै पनि नेताले अझै ढुक्कसित भन्न सक्दैन कि मैले जित्छु, यो स्वतन्त्र जित्छ कि जित्दैन प्रश्न छोड्नुहोस्। यी बिच बालेनदेखि हर्कदेखि उनीहरूको उहाँ पूर्वतिर पनि धुमधाम चलिरहेछ अहिले, हेर्नुहोस् पश्चिमतिर त्यस्तै चलिरहेछ।
बालेनको जितबाट अहिले हच्किया नि छ जस्तो।
त्यस्तै रवि लामिछाने आइरहेका छन्, अब लौरो भनेर चिन्ने ब्रान्डिङ लिइहाल्यो।
हो।
यी स्वतन्त्रहरूलाई चुनाव चिन्ह दिने प्रयोजनको लागि, परिचित गराउनु प्रयोजनको लागि, समन्वय गराइदिने प्रयोजनको लागि लौरो चिन्ह बुक गरेर दल खोलेको हो नि। त्यो कुनै दल खोलेर देशको सत्तै चलाउँछु भनेर होइन नि। भोलि के के गर्नु पर्ला, स्वतन्त्रले गर्नुपर्ने कुराहरू तत्कालीन परिस्थितिमा जसरी भोलि सरकारै बनाउनु पर्ने अवस्था पो आउँछ कि दलहरूलाई पनि मिलाएर सरकार बनाउनु पर्ने अवस्था त्यो बेला पनि त्यतिखेर हेर्ला होइन। तर अहिले के देख्छ, जहाँ म गएको छु, जहाँ मैले कुरा गर्छु, मान्छेहरू के भनिरहेको छ, अचम्म के रहेछ, 80 वर्ष 82 वर्षको बुढा आमाहरू बुवाहरू अहिले त स्वतन्त्रलाई दिनुपर्छ है, अब भयो यिनीहरूलाई धेरैचोटि दियो पुग्यो। अब उहाँहरूलाई पनि के हो भने अब यसलाई दिँदै दिएको त हो नि, माया त गरेको हो नि, अब पुग्यो नि त, तिमीलाई कहिले पनि नपुग्ने अनि मैले तिमीलाई दिइरहने भन्ने चाहिँ माहौल छ है। फेरि यो अस्ति त्यसै गरिकन ए केही हुँदैन केही हुँदैन भनेर त्यो अन्तिम लास्ट चुनाव त्यो जसरी माहौल परिवर्तन त्योभन्दा एकदम अनुकूल माहौल अहिले छ अस्तिभन्दा पनि।
झस्किया छन् सर यो बुढा पुराना नेता?
धेरै झस्किया छन्। अब आफ्नो कार्यकर्तालाई उचाल्नलाई, दस कुरा भन्नलाई विभिन्न उनीहरूको चाहिँ बोली यताउता त उनीहरूले त्यो सिकेर आएको हो होइन, एकदम नेगेटिभ कुरा गर्ने, उचाल्ने कुरा गर्ने, भिडाउने कुरा गर्ने, यस्तै किसिमको स्कुलिङ भएको छ। त्यस्तै किसिमको त्यहाँभित्रका युवाहरू छन्, त्यसलाई चाहिँ आफ्नो कार्यकर्तालाई त्यहाँ एकदम हो हो गराउने, त्यस्ता बाहेक चाहिँ नि वास्तवमा के भने तिनीहरूको पनि भित्र मनमा डर पैदा भइरहेको छ कि यो के हुन्छ थाहा छैन, कसरी जान्छ, हाउगुजी आइरहेछ।
हाउगुजी आइरहेको छ।
तर के भने अब चुनाव हो, योमा हरेक चुनावको मिति जति जति नजिक नजिक जान्छ त्यति त्यति खेलाडीहरू बढी बढी सक्रिय हुन्छन्, हेर्नै मजा रमाइलो हुनेवाला छ यो चुनाव।
यसपालि त वर्ल्ड कपै हुन्छ क्या सर?
यो चुनाव कसैको लहरै छैन, कसैको लहर छ भने स्वतन्त्रको लहर छ। यहाँ अहिले मान्छे के स्वतन्त्र भने के भने केही वैकल्पिक दलहरू, केही वैकल्पिक दल जो छन् स्वतन्त्रै जस्तै जस्तै हो, ऊ स्वतन्त्रको नीति लिइरहेको छ।
ए
त्यहाँ दलको नाममा चाहिँ नि यिन यताको दल जस्तो दासत्व छैन, यसलाई चाहिँ कसलाई जे मलाई त्यो गर भन्ने त्यस्तो स्कुलिङ छैन, ती सबै स्वतन्त्र छन्। तर के भने देशको लागि, जनताको लागि अब हामी बाहिर बसेर चिच्चाएर अर्कालाई जहिले पनि समर्थन गरेर अर्कालाई जिताउनुभन्दा अब हामी आफै किन बागडोर नसम्हाल्ने भन्ने किसिमले चाहिँ एक सय एक विज्ञ आफ्नो पेसामा बसेका, कमाएर खाएका प्रतिष्ठित मान्छे राजनीतिमा आइरहेको छ भने यो त नेपालको लागि त अभूतपूर्व परिवर्तन हुनेछ। यो मलाई लाग्छ 17 साल, 15 साल, 7 साल, 8 सालमा बीपी कोइराला होइन, गणेशमान सिंह बेलामा विद्वानहरू जसरी प्रवेश भयो नि, त्यस्तै अहिले चाहिँ विद्वानहरू, पैसामा भएकाहरू, सबै कुरा एकदम आफूलाई पुगेकाहरू मान्छेहरू दलमा नगएर, दलमा पनि तिनीहरूलाई स्वागतै गरिरहेका छन्, तर त्यहाँ गएर गर्न सकिन्न, बरु हारे केही छैन, तर चाहिँ नि आफ्नो प्रयत्न चाहिँ गर्नुपर्छ भनेर प्रयत्न चाहिँ गरेको देख्दाखेरि मलाई एकदम आनन्द लाग्यो।
हो हो हो
एक सय मलाई लाग्छ यो 2 महिना 3 महिनाभित्र मैले 300-400 मान्छेहरू भेट्यो होला मेरै घरमा।
हजुर
ए लगभग लगभग काठमाडौँमा भएको यताउताको स्वतन्त्र उम्मेदवारहरू बाहिरबाट काठमाडौँ आएको भए मसित मेरो समय नभएर होला होइन, सबै भेटेर कुरा गर्छौँ कि मलाई कति आनन्द लाग्छ। यस्ता यस्ता मान्छेहरू कसरी दलहरूले यस्ता यस्ता मान्छेलाई आकर्षण गर्न सकेको हो, किन आकर्षित गर्न नसकेको होला, किन मान्छेहरू चाहिँ दल छोडेर स्वतन्त्र गर्नुपर्ने बाध्यता आएको होला भन्दा यो त ठुलो पहिरो जाने स्थिति छ कि दलहरूको। खास कारण दलप्रतिको अथवा दलीय व्यवस्थाप्रतिको वितृष्णा होइन, यो नेताहरूले चाहिँ नि मरुन नमरुन्जेल ब्रह्मजालसम्म नजाँदासम्म छोड्दैन भन्ने पद नछोड्ने भएको कारण यस्तो भयो।
पद नछोड्ने।
र त्यो पद नछोडे पनि केही थिएन, यिनीहरू स्वच्छ भएको भए, सफा भएको भए, मजाले देशको विकास भएको केही थिएन।
हो
तर के भने यिनीहरूले सबै नाताको त समानुपातिक स्वास्नी लोग्ने भचाला सालीदेखि त्यो गर्ने, नियुक्तिमा त्यसै गर्ने, प्रिपेड पोस्टपेड होइन, यो सबै कुरा गरिसकेपछि अब यो भित्र यिनीहरू आफै आफ्नो टाउको आफै काट्दैन कसैले, कुन बोकाले भन्छ होला मलाई बलि चढा, यिनीहरू आफै हट्नेवाला छैन, यिनीहरूलाई हटाउनै पर्छ।
हो
तर ससम्मान हट भनेको आफै हट भनेको ससम्मान घोक्राएर हटाउँछ, यसको मतलब पछि चाहिँ मान गर्दैन खेद्छ भने होइन कि हाम्रो पूर्वजहरूलाई, अग्रजहरूलाई, बुढापाकाहरूलाई, ज्येष्ठहरूलाई हाम्रो संस्कारले के भन्छ मान गर्नुपर्छ। त्यो चाहिँ यदि मान गरेन भने आफ्नै अपमान हुन्छ। आफ्नो पूर्वजलाई, आफ्नो अग्रजलाई, आफ्नो बुवा हजुरबुवाहरूलाई यदि हामीले मान गर्न छोड्छौँ, विभिन्न स्वार्थहरू टक्राव होला होइन, चित्त नबुझ्ने कुरा, तर अन्ततगत हाम्रो संस्कार के हो भने हामीभन्दा अग्रजलाई मान्ने, यी अग्रजलाई मानी मानी हटाउने हो कि त्यसपछि बरु हटाइसकेपछि बरु उहीँ गएर धन्यवाद दिँदै बरु खुट्टै ढोग्नु भए ढोग्ने, तर हटाउनुमा चाहिँ कुनै अब चाहिँ नि छोड्नेवाला छैन है भन्ने एकदम एकदम मजा, एकदम रमाइलो हुनेवाला छ है।
वर्ल्ड कपै हुन्छ उसी सर यसबाट यो मङ्सिर 4 त।
जितेको पनि घैँटो चर्किसकेको हुनेछ होइन, चर्किसकेको क्र्याक आइसकेको हुनेछ, त्यो उनीहरूलाई लाग्ला गणितीय हिसाबले मैले यति सङ्ख्या ल्याएँ, तर त्यो टिक्नेवाला छैन। यति म ठोकेर भन्छु 2 वर्षभन्दा बढी आउने संसद यदि यिनीहरूले सरकार चलाए पनि टिक्नेवाला छैन। 2 वर्षसम्म सरकार चलाउन नपाइने भयो, अफिस अफिस त्यसपछि भए बुङ्ग भएर जाने, 2 वर्ष तेस्रो वर्षमा चुनाव हुन्छ।
ए
अबको यदि यिनीहरूले राम्ररी क्यान्डिडेट दिएन, राम्रो पात्र दिएन, यो दिएन भने तेस्रो वर्षमा चुनाव हुन्छ।
सर म त्यहाँ छु, फेरि आउला सर। जस्तै अहिले हजुरले भन्न खोजेको जस्तै यो नेताहरूका आफन्तहरू छ नि अस्ट्रेलिया, क्यानाडा, अमेरिकामा, यिनीहरूको आफन्तमा पनि एउटै आफन्त मात्रै पुरै आफन्त, साला साली, भान्जा भान्जी अथवा मामा माइजू अथवा छोरा छोरी, यी सबैका नाउँमा घर छन्। र यो नेपालका नेताहरूका छोरछोरी र आफन्तहरूले यति शोक सयल गरेका छन् विदेशमा, त्यहाँका पनि हजुरहरू जस्ता अलिकति बौद्धिक वर्गहरूसँग कहिलेकाहीँ गफ गर्ने मौका पाइन्छ क्या सर। त्यहाँ घोडा चढ्ने, क्यासिनो जाने, त्यहाँभरिको स्ट्यान्डहरू के छ अब त्यो खालको हाइसोक गरेका छन् रे। अब यिनीहरूलाई कसरी अब ठिक पार्न सक्ला त सर? सक्ने सम्भावना छ, पैसा चाहिँ सबै विदेश गएको रहेछ नि सर। मैले भनेको थिएँ यिनीहरूको आफन्तहरू नै विदेशमा गएर एकदम हाइसोक गरेको छ अरे सर। मैले भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा त्योभन्दा पनि ठुल्ठुला राष्ट्रहरू होला, राम्रो राष्ट्र होला, विकसित राष्ट्र होला, त्यो राष्ट्रमा यी नेताहरूका आफन्तहरूले एकदम राम राज्य चलाएर सोख गरेका छन् नि सर त्यहाँ। हजुरहरू जस्तै विज्ञले भने अब यो पैसा जति सबै विदेशी नि, नेताहरू यहाँले जस्तो बर्मलामा रहेर नसुताइकन मुखमा एक अम्जोले पानी नहालुन्जेलसम्म पद र पैसा नछोड्ने भएपछि यो पद र पैसा त सबै विदेशी हो नि सर। अब यसलाई कुन खालको सरकार आयो भने ठिक पार्ला सरको विचारमा?
यो अलिकति कस्तो भने यो साँठगाँठमा नबसेको, हिजोसम्मको व्यवस्थामा नगनाएको होइन, र दलभित्र पनि बसेर शुद्धिकरणको लागि परिवर्तनको लागि सङ्घर्ष गरेर अवसर नपाएको मान्छेहरूको बन्नुपर्छ अब सरकार।
हजुर हजुर
यो अरू सबै जुन जुन कुरा भन्नुभएको छ यसको लागि चाहिँ नि अब राज्य सत्तामा पुगिसकेपछि यसलाई कानुनले गरिहाल्छ, कानुनको कार्यान्वयन गर्ने।
हजुर
जस्तै अहिले हो
अरू त्यहाँ भाँडा माचर्ने सर होइन, नेताका छोरछोरी र आफन्तहरू त त्यहाँ त तपाईँको एकदम सो
एकदमै तपाईँको ब्ल्याक मनी सबै उता गयो नि, व्हाइट मनी बनाएर यहाँ तपाईँले यहाँ त केही देशभित्र त पैसै छैन नि, पैसा जति त बाहिर गएको छ।
हो।
अनि तिनीहरू त्यहाँ त तिनीहरूको यहाँ पनि यिनीहरूले मस्ती गर्थे, बाहिर गएको पनि मस्ती नै गर्छन्।
हो हजुर
अनि यहाँका नेताहरू उता जाँदाखेरि यो गर्दाखेरि त्यसलाई घुमाउने गर्ने पनि गर्छ, अरूले पनि गर्छ धेरै, तर त्यो धेरै कम छ।
हजुर।
धेरै मान्छे कस्ता छन् भने मेहनतै गरेर यहाँ बस्न नसकेर, यहाँ टिक्न नसकेर, आफ्नो एउटा अवसरै नपाएर गएकाहरू धेरै हुन्।
त्यो त धेरै प्रतिशत हो
त्यो त 90%, त्यो 5% पनि छैन ती होइन। त्यस कारण त उनीहरूले तपाईँले भने जस्तो म पनि पटक पटक विदेश जाँदाखेरि मसित जति नेपालीसित मेरो त अब त्यस्ता मान्छेसित मेरो सङ्गतै हुँदैन, यहाँ पनि हुँदैन वहाँ पनि हुँदैन, खालि मिडियामा आउने हो, नजिकै पर्दैन, हामी पनि खोज्दा पनि खोज्दैनौँ, हामीले महत्त्व पनि दिँदैनौँ।
हो हो आउँदैन, नजिकै पर्दैन। हो
उनीहरूले आफैले भनेको उसले यसरी कार फेर्छ, उसको घर यस्तो छ, एकदमै त्यहाँको कम्पनीको एकदम सेकेन्ड म्यान थर्ड म्यान भइसकेका नेपालीहरू। अब कम्पनी त धेरै ठुल्ठुला कम्पनी हुन्छ, हाम्रो जस्तो सानो त होइन, नाङ्ले पसल त होइन।
हो
ती मान्छेहरूको हैसियत र केही नगरिकन एउटा यताउता गरेर गएको हैसियतको कैयौँ गुणा फरक उनीहरूले भन्छ। उनीहरू कार फेर्छ, गाडी फेर्छ, यसरी जहाँ पनि रेस्टुरेन्ट गएछ, जहाँ पनि क्लब गइरहेको देख्छ, उनीहरूले भन्छ कि उनीहरूले भनेको के हो भने यो ब्ल्याक मनी त्यहाँ त्यो खासै कमाएको होइन, पैसा यहाँको पैसा त्यहाँ गएर कमाएर त्यो लुटेर लगेको हुनाले यिनीहरू यसैले हामीले के भने अबको परिवर्तन के हो भने यिनीहरूको नेक्सस छ नि, साँठगाँठ तोड्ने हो कि।
हो हो
यो तपाईँले चाहेर छोड्न सक्दैन। फसेपछि कुनै माफियाको जन्जालमा फसेपछि, कुनै ग्याङ्स्टरको फसेपछि त्यसलाई निस्किन उसैले दिँदैन कि, निस्क्यो भने उसलाई मारिदिन्छ। तपाईँ देख्नु नि एकदमै फिल्महरूमा देखिन्छ, इन्डियामा देखिन्छ कि खास गरी त्यो ग्याङ्स्टरमा तपाईँ पसिसकेपछि त्यसको भ्याउ पाउँछ, भित्रको सबै गोप्य कुरा थाहा पाउँछ, बाहिर निस्केर जाला र अर्को बनाउनलाई मार्छ कि। एउटा चाहिँ नि अन्डरवर्ल्डको मान्छेले त्यहीँभित्रको अर्को मान्छे बाहिर जान दिँदैन, किन सब कुरा गोप्य कुरा बाहिर हो।
हजुर
यसै चाहिँ नि स्थितिमा के हुन्छ, नेताहरू लगायत सबैलाई चाहिँ नि घेरिएको छ कि। घेरिएको हुनाले उनीहरूले आफू सकिरहेको छैन। यिनीहरूलाई मुक्ति दिने एउटै मात्र उपाय हो कि तपाईँको साँठगाँठ तोडिदिनुको लागि नेताहरूलाई हटाइदिनु पर्छ। नेतालाई हट्न साथ यो सबै तपाईँले जे देख्नु नि त्यो एउटा गाँठो खोलेपछि धेरै गाँठो आफै खुल्छ नि, सबै गाँठो खुल्नेवाला छ।
हो
त्यसैको लागि चाहिँ अहिलेको अभियान चल्छ। अहिले त कसैलाई चाहिँ नि अब कसैलाई यो गर्छु, तँलाई बिगार्छु, तँलाई जेल हाल्छु भने होइन, तपाईँको साँठगाँठ तोडिदिनु साथ सबका सब गुत्ती खुल्छ।
अभियान हजुर
अब सबै सबै तपाईँ म विदेशमा अब मध्यमवर्ग अथवा ठिकै दुःख गरेको मान्छेहरूको त कोही न कोही विदेशमा त छ नि, त्यहाँ गएर कुनै सुखसेल गरेको छैन भनिरहेको छ त।
हो हो तिनीहरूले नै कुरा गरिरहेछ नि त, फलानु नेता छोरछोरीको त यहाँ त हाई प्रोफाइल हाई सोख छ
हो हो हो। अनि उनीहरूले त यहाँ भनिरहेको छ आफ्नो बुवा आमा जो छन् यहाँ भोट चाहिँ नि अब यी पुरानालाई नहाल है भनेर। अनि किन भने हो अहिलेको राजनीति तपाईँको नेपालको राजनीति अलिकति अब सोसियल मिडियामा सबै छ, लगभग सबै गाउँका मान्छे विदेशमा छन्, अब हरेक घरका नहोला नि तर हरेक गाउँका छन्।
हो, उनीहरूले त्यहाँ देखेरै भने होला। हो हो छन् छन्
त्यस कारण उनीहरूलाई विदेशमा देखिरहेछ, विदेशमा शासन व्यवस्था कसरी चल्छ कसरी त्यो सबै उनीहरूलाई थाहा छ। तर के पीडा हुन्छ भने मेरो देश त बनेन नि त। त्यस कारण म नेपाल फर्केर देश फर्केर गर्नु पो सकिनँ, तर नेपालमा कोही प्रयत्न गर्छ, अगाडि बढ्छ, हिम्मत गर्छ भने त्यसलाई साथ दिनुपर्छ भन्ने भावना विदेशमा बस्ने नेपालीहरूको झन् बढी छ यहाँको भन्दा।
हजुर
त्यसले गर्दा यहाँ के भने यहाँ जुन परिवर्तन भइरहेछ, चुनावमा तपाईँ मतदान हेर्नु होला, यहाँका मान्छे 50, 60, 70 लाख विदेशमा छन्। अब तिनीहरू मान्छेहरूको यहाँ फ्यामिली त होला नि त, केही नभए 40-50 हजार लाख फ्यामिली पनि होला।
हो छ नि।
ती फ्यामिलीमा उसले दबाब दिइरहेको हुन्छ र यहाँ मान्छे परिवर्तन हुनेवाला छ कि। यो अहिले यहाँ हेरेर यहाँको प्रचार प्रसारले खासै केही पनि हुनेवाला त्यहाँ गरिरहेको छ कि त्यहाँ तिनीहरूले देखेर त्यहाँ विकृति
यो अहिले सर काठमाडौँ जस्तो चेतना के यो अर्को 165 भनौँ न, अब 77 जिल्ला 165 निर्वाचन क्षेत्रमा अलिकति चेतनाको विकास भएको होला सर?
चेतना छ तर साहस छैन।
ए
चेतना चाहिँ छ। अहिले सबै हेर्नु त, हामी बुढाबुढी 80 वर्ष 82 वर्षको मान्छेले स्वतन्त्र चाहिन्छ किन भन्ने, उनीहरूलाई त हिजो यिनीहरूसित चिनजान थियो, त्यो नयाँ चिनेको पनि छैन केटाहरू कस्तो हो के हो त्यसलाई हाल भन्न भनिरहेको भने के हो त्यो अन्नु। अहिले त हामीले यी सबै नेताहरूलाई त के भने यिनीहरूलाई चिनेको कोही जेल बसेका, कोही चाहिँ भूमिगत बसेका, कोही चाहिँ निर्वासनमा बसेका, यिनीलाई त सबै चिनेका हो नि त। त्यस्तालाई भोट हाल्नु एउटा कुरा, चिन्दै नचिनेकोलाई भोट हाल्नेसम्म मान्छेले सोच्यो भनेको त्यो कतिसम्मको परिवर्तन रहेको के हो भने गाउँमा बसेर हल्ला गर्न सक्दैन, त्यहाँ सबै सामन्त छन्, प्रशासन छन्, त्यो छन्, डराउँछन्, तर भोट हाल्ने बेलामा गोप्य हाल्ने भन्नाले ठ्याम्मै हालिदिन्छ।
हो डराउँछन् हो हो त्यो त हिजो कता कता राप्रपाको मैले कुरा पनि सुनेको थिएँ, तपाईँ एमाले काङ्ग्रेस माओवादीको झन्डा लिएर जिन्दाबाद मुर्दाबाद कराउँदै हिँड्नुहोस्, भोट चाहिँ हलोमा हाल्नुहोस् भन्ने सुनेको थिएँ।
एक्ज्याक्टली ठ्याक्कै त्यही भएको नि। यहाँ बालेनमा हर्क साम्बाङमा को मान्छे भिड थियो र?
हजुर।
हर्क साम्बाङलाई त तपाईँ मतगणना हुँदासम्म पनि जित्छ भन्ने भनेकै थिएन। बालेनको त डे वान पहिलो गणनाबाट लगातार कुनै गणना यस्तो भएन कि जहाँ ऊ पछाडि परेको होस्।
केशव स्थापितले त भनेको थियो त, भोट गर्नु थालेपछि सूर्य सूर्य हुन्छ, सबै 8 बजीपछि घर गइहाल्छ नि, कहाँ को बस्छ भन्दै थियो त।
कतिसम्मको अब केशव विस्तार त चलाक मान्छे हो नि होइन, तिनीहरू पनि यति दिग्भ्रमित रहेछ, भ्रममा रहेछन् भन्ने कुरा देखाएपछि अरू कस्तो होला
हो हो, उसले भोट गर्ने ठाउँमा मान्छे बस्दैन भनिरहेको थियो नि।
हो त। तपाईँलाई याद छ राप्रपाका मान्छे, विवेकशीलका मान्छे, स्वतन्त्र मान्छे, यी सबै चाहिँ नि काङ्ग्रेसकै मान्छे भित्र बसेर नदेखिने गरी बालेनको मतगणनामा वाच गरिरहेको थियो,
तर अचम्मै सर एउटा कुरो नि के एमाले काङ्ग्रेस माओवादी यो काठमाडौँ उपत्यकाबाट पनि बढाएर सर, जस्तै मैले हिजो एउटा रविन्द्र मिश्रको पनि कुरा सुनेको थिएँ, उहाँ हल्लोमा गएपछि लगभग योभन्दा अघिल्लो अस्ति 74को चुनावमा पनि यो 1 नम्बर क्षेत्रबाट झन्डै झन्डै जितिसक्यो, त्यो सरलाई मैले भन्नै परेन।
जितिसकेको
यसबाट त उन जित्छु न भनेर उनको मैले हिजो एउटा अन्तर्वार्ता हेर्ने मौका परेको थियो।
हो।
भोलि उनको शुक्रबार कहिले भोलि हो सर, भोलि उनले एउटा के प्रेस मिट नै गर्दैछु भन्दै थिएँ।
ए
1 नम्बरमा म सजिलैसँग जित्छु भने नि त उनले, के हजुरलाई कस्तो लाग्छ सर?
होइन, अब यस्तो के
फेरि अर्को एउटा कुरो के पनि देख्यो उनले, प्रमाण र आधार के पनि बतायो भने जस्तै एमालेसँग यिनीहरूको सहकार्य अथवा तालमेल हुने पनि देखियो, त्यो हिसाबले यिनले जित्ने सम्भावना धेरै छ भने क्या यिनले। र अर्को नम्बर कुरो हजुरहरू जस्ता बौद्धिकले के पनि भनेको छ नि, एमाले काङ्ग्रेस माओवादी सम्भवतः काठमाडौँ भक्तपुर ललितपुरबाट धेरै बढारिन्छन्, स्वतन्त्र हुन्छन् हजुरको भाषामा, त्यो पनि भनेको छन् सर।
हुनसक्छ हो। मलाई के लाग्छ भने कारण केही होइन कि यो लगातार यिनीहरूकै हाइकम चलेको त हो नि, कहाँ पुग्यो भने त के तपाईँ काठमाडौँ महानगरपालिकाले हेर्दैमा मान्छेले बुझ्यो नि त।
अँ एकदम एकदम एक्ज्याक्टली एकदम हो
आखिर त जति जे गरे पनि महानगरपालिका, राजधानी महानगरपालिकाको ले ट्रेनले त मान्छेको मनस्थिति बतायो। यहाँ त 77 जिल्लाको मान्छे बसेको छ नि होइन, यहाँ त 77 जिल्लाले हेरिरहेको छ नि, त्यो मात्र होइन विश्वभरिले हेरिरहेको छ नि।
हो हो
यहाँ नेपालमा कुटनीति सम्बन्ध राखेका सबै डिप्लोमेटिक मिसन्सहरूले, राजदूतावासहरूले हेरिरहेको छ नि।
हजुर
त्यस कारण यो चाहिँ के भने यो यदि सामाजिक समाजवेत्ता भनौँ अथवा सोसियोलोजिस्टले हेर्ने दृष्टिकोण हेऱ्यो भने अथवा यो भनौँ न समाजशास्त्रीले हेर्ने दृष्टिकोणले हेऱ्यो भने धेरै ठुलो परिवर्तन भएको इन्डिकेट गर्छ कि।
हजुर
अब हाम्रो रविन्द्र मिश्राजी के भने अस्ति धन्दै जितेको, उहाँ पनि परिवर्तन गर्छु भनेर तेस्रो फोर्सको रूपमा आउँछु भनेर आएको हो। अब सङ्गठन गर्ने बेलामा धेरै कुरा मिलेन होला होइन, त्यो फेरि सबै हुन्छ भन्ने पनि छैन।
हो हो हो
2000 कति 1983 कतिमा चाहिँ नि टङ्कप्रसाद आचार्यहरूले यो चारवटा शहीदहरूले गठन गरेको पार्टी बिस्तारै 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 त अहिले होइन आएर कति पछि बल्ल चाहिँ नि 2015 सालमा बल्ल चुनाव गर्न सकेको हो नि त।
हो
2007 साल लाग्यो नि त, कति लाग्यो? 17 वर्ष त्यो भयो, 7 वर्ष त्यो भयो, 24 वर्ष लाग्यो नि। हेर्नु त एउटा वैकल्पिक फोर्सेस भएर आउँछु भन्दाखेरि 5-10 5 वर्ष 10 वर्षमा अनि गाह्रो गाह्रो चाहिँ भएको हो। त्यसमा मान्छेले के विश्वास गरेन भने अब यहाँ नेपालमा अब नेपाल सुध्रिन्न, यी दलहरूले छोड्दैन, नेताहरूले छोड्दैन, नेपाल सुध्रिन्न भन्ने बिचमा हेर्नु त यत्रो देश परिवर्तन हुन्छ, अब गर्नुपर्छ ल्याउनुपर्छ भनेर जुन आएको छ त्यो चाहिँ नि अब रविन्द्र मिश्र पनि तुलनात्मक रूपमा यङ हो, हिजो पनि हेरिसकेको हो।
हो उनीसँग केही गर्न सक्ने हुटहुटी छ।
हिजो एक्लै चाहिँ नि चुनाव लड्दा त्यो स्थिति हो भने अरू दलसित साँठगाँठ पनि हुन्छ र रविन्द्र मिश्र जस्तो मान्छे संसदमा जानुपर्छ भनेर हामीहरूले पनि भन्छौँ।
हो हो
तर अब
उनले कसमै पनि खाइसकेको छैन, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर।
होइन, भ्रष्टाचार चाहिँ नि अब त्यो कहिलेकाहीँ सिस्टमले गर्छ, व्यक्तिले नगर्दैमा भ्रष्टाचार नहुने त हुँदैन, नेताले नगरे अलिक कम त हुन्छ, तर सिस्टम छ नि त।
हजुर
त्यस्तो सिस्टमलाई कसरी म परिवर्तन गर्छु भन्ने फेरि त्यो महत्त्वपूर्ण छ। त्यो पदमा पुगेपछि घर लानु पनि होइन, त्यहाँ आवाज पनि उठाइदिनु पऱ्यो। एकछिन भ्रष्टाचार भएको हो कि होइन नि मान्छेले बुझाएको छ नि, कहीँ यो नियमित कुरा त होइन, हामी भ्रष्टाचार भ्रष्टाचार भनिरहेको छौँ, वास्तवमा यो भ्रष्टाचार त हो रियली भन्ने कुरा थाहा पनि छैन कि कतिलाई।
सर यो हिजो बाबुराम भट्टराईले भने जस्तो लागेको थियो, यो रविन्द्र मिश्रलाई के सक्खर र गोबरमा दाँच्दै थियो नि, त्यो के भन्न खोजेको
खै अलिअलि त अब यिनीहरूको यो के भन्छ नि अब शब्द खेल्छन्
हेर्दाखेरि सक्खर र गोबर उस्तै हो, तर सक्खर फरक हो, गोबर उस्तै हो भन्दै थियो।
भन्छन्। अब कतिले मान्छेलाई के भन्नु, सक्खर खाएर ठिक नहुने ठाउँमा गोबर खाएर ठिक हुने बिरामी पनि छ के। गोबर खान नहुने चिज होइन है। तपाईँले शुद्ध गाई लोकल गाईको तपाईँको अब पुरै तपाईँले घरमा गरेको आजसम्म मैले मान्दिनँ भन्दैमा हामीभन्दा अगाडिको हजारौँ जेनेरेसनले तपाईँले भनेको मान्छ भन्ने छ?
त्यो त जुठो शुद्ध पर्दाखेरि पनि के चोखाउने हो, हामी त चोखाउनै पर्छ क्यारे होइन सर त्यो।
पर्छ पर्छ, एकदम गोबरले लिप्नै पर्छ होइन, गोबरको हुनै पर्छ।
हो
गोबरमा धेरै औषधि छ, कुनै पनि चिजमा औषधि छ, औषधि प्रयोग गर्ने ढङ्ग नै जानु पऱ्यो, ज्ञान नै हुनु पऱ्यो। त्यस कारण यो कुनै के ठिक सक्खरमा सबै कुरा राम्रै राम्रो छ भन्ने कुरा पनि भएन, सक्खरमा ठिक छ, चिनीमा राम्रो छैन। अब यो जे भनोस्, अब हामीले त्यसलाई
कतिपय ठाउँमा हजुरले भन्नु खोजेको त सक्खरको भन्दा गोबरै फेरि राम्रो।
महत्त्वपूर्ण छ। तपाईँलाई लिप्नु पऱ्यो भने सकेर काम लाग्छ, अब शुद्धिकरण गर्नु पनि सब काम लाग्छ। ती कुराहरू छ। त्यसको चाहिँ नि तपाईँको गुइठा जुन हुन्छ, गुइठा बनाएर जुन बाल्छ नि त्यसले लामखुट्टे सामखुट्टे धेरै प्रभाव भएको छ कि।
हो
हामीले बच्चामा हामीलाई थाहा छ गुइठा बाल्थ्यौँ हामी, र लामखुट्टे नजिक पर्दैन थियो कि हामी अरू
त्यसो बाल्दाखेरि अलिक टाइम लामोसम्म बन्थ्यो, धुवा आइरहन्थ्यो, धुवा आइरहने।
लान्छ लामोसम्म मजाले धेरै दाउरा भए धुवाँ आएर नै अब गाईबस्तु पाल्ने भएपछि धुवाँ चाहिने, नत्र लामखुट्टे झिँगाहरूलाई हैरान पार्ने नि त।
हो
अब यो काम के हो भने हरेक चिजको उपयोग हुन्छ। त्यो एउटा उपयोगको लागि कुरा गऱ्यो भने त मान्छे पनि त सबभन्दा खराब प्राणी हो नि त।
हजुर,
मान्छे ठिक कि कुकुर ठिक भन्यो भने त मान्छेभन्दा कुकुर कैयौँ गुणा ठिक छ नि होइन, वफादार छ एकदम, आफ्नो मालिकलाई पनि कति कुरा मान्छे कति कति ड्युटी गर्छ।
रातभरि ड्युटी गर्छ नि सर, सबभन्दा ठुलो कुरो त।
अब मान्छे के गर्छ, मान्छेले बिगार्छ मात्रै भने त मान्छे खराब त हो नि। अब यो सब
मान्छे त 10 बजेपछि मरे तुल्य हुन्छ, कुकुर त मरे तुल्य नि हुँदैन।
गर्दैन। अब यो कारण के भने हरेकको उपयोग छ होइन, उपयोग गर्छ। तर जे भने पनि एउटा कुरा के भने यसरी व्यक्तिले व्यक्तिलाई भनेर केही लाभ छैन। कुरा कहाँ हो भन्दा जनताले कसै मान्छेले भन्दैमा भोट दिने नदिने होइन, जनताले भोट दिएपछि अरूले चिच्याएर काम छैन। अब भनौँ न बालेनले 62,000, सुनिताले 66,000 मत ल्याएपछि अरू चिच्याएर भयो त भने के गर्नु भयो चिच्याएर?
सर एउटा कुरा छ, जस्तै हजुर एउटा बौद्धिक मान्छे, त्यत्रो पढे लेखेको हुनुहुन्छ, नेपाल सरकारको सचिवसम्म भएको मान्छे, हजुरलाई किन कुनै चुनावमा उठे पनि मन लागेको देखिँदैन र कुनै पार्टी अथवा कुनै व्यक्ति अथवा कुनै नेताको पनि चाकरी गरेर देखिँदैन? हजुरको स्वभाव किन यस्तो भयो सर? यो किन हजुरलाई चुनाव उठ्न मन लाग्दैन भने अथवा स्वभावको कुरा गरेँ है सर? कति मान्छेहरू राजनीतिक नियुक्ति पाउनको लागि चाकडी चाप्लुसी नेताहरूको घर दैलो गरे, पोस्टहरूमा पनि कुनै पनि पार्टी अथवा व्यक्तिलाई टाउकोमा काँधमा बोकेर हिँडेको देखिन्छ। तपाईँले एउटा सूचना प्रवाह होइन सर, हुन त कति पार्टीका नेताहरूलाई रिस उठ्या पनि देखाएको छ भीम उपाध्यायले पोस्ट गर्दा, किनभने उनीहरूको ऊ गरेन अथवा सपोर्ट गरेन पनि भनेर होला अथवा के हो मलाई थाहा छैन। हजुर किन चुनाव नलडेको अथवा नेताहरूको चाकरी किन नगरेको सर? एउटा हजुर जस्तो मान्छे कति राजदूत छन्, कति विभागीय प्रमुख छन् होइन सर, तपाईँलाई किन त्यो इच्छा आकाङ्क्षा छैन सर?
यस्तो भयो, यो मेरो इच्छा अथवा कसैको इच्छाले होइन, यो यही पद्धति हो कि तपाईँ योग्य छ सक्षम छ भने अर्कोको इच्छा हुनु पऱ्यो कि होइन। अब आफ्नो इच्छा हुँदैमा प्राप्त गर्न त सकिन्छ, तर तपाईँलाई त्यो जिम्मा जो नेतृत्व हो जसले जिम्मा दिने कुरा उसले सक्षम योग्य मान्छे खोज्ने हो कि। हामी म योग्य छु भन्दै हिँड्ने कुरा पनि भएन। र म आफै पनि होइन यसो भयो परेन, त्यो पनि मलाई मेरो जीवनमा परेन भनौँ न, म त्यो संस्कारबाट गइनँ भने अब 30-32 वर्ष सरकारी जागिरमा खाएर नेतृत्वमै बसेको हो।
चाकरी त गर्न सक्नुहुन्थ्यो नि सर।
अब जो मन्त्री प्रधानमन्त्रीले गरे भन्छ होला, त्यो सबै कुरा हामीले गरेको हो कि कुनै मन्त्रीले प्रधानमन्त्रीले केही गरेको छैन, गरेको छ सबै कर्मचारीले गरे हो यो।
हो।
अहिले हामीले भन्ने होला हामीले गऱ्यौँ, मैले धरहरा बनाएँ, मैले रानी पोखरी बनाएँ, मैले रेल बनाएँ, केही पनि होइन, हामीले गरे हो। तपाईँलाई के गर्न आउँछ र गर्नुहुन्छ? हामीलाई आउँछ र तपाईँलाई को मान्छे क ख ग भन्दा को मान्छे योग्य छ सक्षम छ भनेर छानेर आफू सफल हुने देशको लागि गर्ने काम उहाँहरूको, अरूको होइन। म सच योग्य छु भन्ने योग्य मान्छे कसैको पछि पछि लाग्दै लाग्दैन। सबै स्वाभिमानी हुन्छ, सब मान्छे त योग्यता बढी हुन्छ।
चुनाव उठाउँ उठाउँ जस्तो लाग्दैन सर?
एकछिन चुनाव त अब विभिन्न किसिमले उठाउँ गर्नुहोस्, त्यो नभए समानुपातिकमा बस्नुहोस्, अगाडि पनि राखिदिन्छौँ, ग्यारेन्टेड छ भनिरहेको छ, अरू दल पनि आउनुहोस् भनेको छ, अब आएको थियो होइन।
हो, प्रपोजल त आउँछ सरलाई।
अब तपाईँले भने जस्तो यो नियुक्तिहरू योहरूमा मलाई आजसम्म कसैले प्रपोजल दिएको छ, मैले पनि भने पनि छैन।
त्यही त, प्रस्ताव त राख्ला नि जस्तो लाग्छ सरलाई।
र मलाई के भने मलाई के भने राजनीतिमा त छ, तर यो प्रशासनिक यताउतामा छैन र मेरो इन्ट्रेस्ट पनि नभएको कारणले पनि मैले अब चाहना पनि त व्यक्त गर्नु पऱ्यो नि। मलाई राजनीतिक नियुक्ति चाहियो, संवैधानिक नियुक्ति चाहियो, राष्ट्रिय
तर सर तपाईँमा आफैमा शक्ति आर्जन गरे जस्तो देखिन्छ क्या सर? सामाजिक सञ्जालमा तपाईँको लाइक कमेन्ट हेर्दा होइन सर निकै ओइटी ओइटी कुराहरू आइरहेको हुन्छ।
हजुर हजुर
र एउटा कुरा मैले हजुरले मात्रै हिजो पोस्ट गरेको जस्तो लागेको थियो, जस्तै अब भीमजी जस्तै रवि अनिखेरि यो बालेनको जसले विरोध गर्यो त्यो नम्बर माइनस गयो, त्यो कल ब्रेक अथवा के एउटा तास खेल्दाखेरि माइनस गएपछि त्यो कहिले नै उसमै नआउने क्या, अथवा त्यसको भोट घट्यो सिधा भाषा भन्नुपर्दा। कुनै पनि नेताले भीमको बालेनको अथवा रविको विरोध गर्यो भने त्यो सक्यो, त्यसको नम्बर घट्यो, त्यसको भोट घट्यो भन्नुभएको जस्तो लागेको थियो सर। त्यो के हो सर?
तपाईँले गई देख्नुभयो नि लास्ट चुनावमा बालेनको एक भाषण बालेनको एगेन्स्टमा गर्दाखेरि केशव स्थापितको मत घट्यायो। सबैले केशव स्थापितले बाजी मार्छ कि भनेको थिए है।
हो, अनुमान सहजै त्यो थियो।
चुनावको सहजै थियो त्यहाँ, पार्टी पनि ठुलो हो।
हो
अब यहाँ के यो काठमाडौँमा एमालेकै अलिकति दबदबा नै हो नि त होइन त्यो।
हो
तर के भने जति जति बोल्दै गयो नयाँ जनताले, विदेशमा भएको जनतालाई त्यो मन पर्दैन। अहिले विदेशमा भएको नेपालीहरू, खाडीमा भएको नेपालीहरू र जाने जो यहाँका युवाहरू दलीय युवाको कुरा गरेका छन्, तिनमा त तिनीहरू त मृत सरह छन् होइन, उनीहरू मृत्यु भइसकेको छ, यिनीहरूमा कुनै दम पनि छैन र त्यो भित्र चाहिँ सुरक्षाको लागि बसेका छन्, उनीहरूको उत्थान पनि छैन होइन।
ए
सुरक्षित बाहिर गयो भने मान्छेले गन्ध पनि गन्दैन होइन, हे पनि हुँदैन भनेर सुरक्षित भएर बसेका छन्।
ए
ती कारणले तिनीहरूको विचार त्यसप्रति त मलाई दया लाग्छ, चाहे पैसा कमाएको भयो चाहे कसैको दाहिने हात देब्रे हात, त्यो दया लाग्छ। जुन दिन टाउको सकिन्छ त्यो दिन त्यो सबै हात सात धडसड सब सकिन्छ होइन।
ए
यो त कुनै अस्तित्व नभएको। तर जुन बाहिरका मान्छेहरू छन् यिनीहरूले के छ भने सबै बिगार्ने यिनीहरू हुन्, यिनीहरूकै युवाहरू हुन् है, यही दलहरूको नेताहरू हुन् र यिनीहरूकै युवाहरू हुन् जुन म अरूलाई खाउँला टोकुला मारुला जस्तो गर्छ नि भन्ने सबैले बुझिसकेपछि अब तपाईँ जो पपुलर छ, जसलाई चाहिँ जनताले मायाले चिने पनि नचिने पनि कुनै हिजोको इतिहासमा केही कुरा भएको नगरेको केही कुरा नहेरिकन दिने भनेको त त्यो पपुलरिटी वेटेज त धेरै माथि हो नि। त्यसलाई तपाईँले जिस्काउनु भयो भने के हुन्छ? त्यसलाई जिस्काउनु भयो भने आउने भयो, बरु चुप लाग्नु भयो भने तपाईँलाई त्यो त चुप लाग्यो विरोध त गरेको छैन भनेर बत्ला
उसको कमजोरी देखिन्थ्यो त,
तर बोल्ने भएपछि त तपाईँले माइनस अङ्क माइनस नेगेटिभ मार्किङ भइसक्यो, त्यो ग्यारेन्टी छ।
नाङ्गेझार भयो, नाङ्गेझार भयो।
अब एउटा मान्छे कहीँ जित्नु र हार्नु होइन कि समग्र रूपमा दलको अथवा त्यो पुरा सङ्गठित सङ्गठन जुन छ नि त्यो सङ्गठित सङ्गठन धेरै कमजोर भएर जान्छ।
हजुर
नेताले बोल्छ भने फेरि
सर, यो अहिले हुन त हजुरले पटक पटक भनिरहनु भएको छ, यो मङ्सिर 4 मा यो नयाँ पुराना नेताको विषयमा नि, जस्तै यो दसैँमा पैसा साटे जस्तो के एक्सचेन्ज होला नि सर, यो नयाँ र पुरानामा यो मोटरसाइकलको एक्सचेन्ज भनेर अफर भनेको हुन्छ नि सर, अहिले यो ब्याङ्कहरूमा पनि यो दसैँलाई यो पुराना नोट दिएर नयाँ नोट लिन्छ नि, यो के बुढा पुराना र नयाँ यो उम्मेदवारहरूबाट यसै गरी चेन्ज होला सर, पैसा साटे जस्तै होला?
एकदमै जुन शक्ति सन्तुलनमा धेरै ठुलो परिवर्तन हुन्छ, त्यसले चाहिँ नि राजनीति अब भनौँ न उनीहरूको परिभाषामा सन्तुलन भनौँ न स्थिरतामा धक्कामा पुग्छ नै हुन्छ।
हजुर, एक्सचेन्ज हुन्छ नि, यो बाइक एक्सचेन्ज भन्छ नि।
तर के भने अब को बहुमत हुन्छ, को ठुलो दल को यो दल भन्नेसित खास महत्त्व हुन्छ। अहिले जस्तो 5वटा 6वटा दलको गठबन्धन सरकार भने आगामी चाहिँ नि धेरैको बिचमा गठबन्धन नभई सरकारै बन्दैन।
ए
कोही जति नगराए पनि हुन्छ कि गठबन्धन
सर, यो अहिले चुनाव प्रणाली र यो गठबन्धन सठबन्धन यो विभिन्न छ नि, सबै कसले कसरी बाजी मार्ने भन्ने दाउ छ नि, यसले गर्दा कुनै पार्टीको बहुमत आउला त सर?
आउँदैन। यहाँ बहुमत हिजो पनि आएको होइन नि, त्यो त पहिला दुईवटा दल गठबन्धन गरेर, यो त गठबन्धनको विरोधी जुन दल बनाएको छ नि उसले हिजो गठबन्धन गरेर चुनाव लडेको हो।
आएको होइन हो, तालमेल व्यवस्थापन जस्तो मात्रै हो।
यही त गठबन्धन। आखिर सरकार बनाउने बेलामा पनि बल्ल पार्टी एकीकरण गरेर दुई तिहाई जस्तो नजिक नजिक ल्याएको पनि होइन भने बहुमतमा यदि एउटा दल थियो भने त्यतिखेर गठबन्धन हुँदा हुँदा पनि संयुक्त मोर्चा बनाएर चुनाव हुँदाखेरि पनि यदि बहुमतमा थियो भने त्यो चाहिँ नि संयुक्त सरकार बन्नेवाला थिएन, एउटालाई फालिसकेका हुन्थ्यो कि तोडिसकेका हुन्थ्यो, नपुगेको कारणले बस्या हो। सरकार बनाउनको लागि नपुगेको कारण। अब एउटा फाइदा के छ भने फर्स्ट टाइम सरकार बनाउनेले 2 वर्षसम्म तपाईँ अविश्वास प्रस्ताव ल्याउनु नपाएकोले त्यही टिकेको, त्यो पहिला जस्तो संविधान भएको भए हनुमान पिरियडमै 100 दिनमै सरकार किरिसक्थ्यो।
सरले भने हाम्रो त मङ्सिर 4 कहिले आउला जस्तो भयो, यो त वर्ल्ड कप हेरे जस्तै भयो।
हो, एकदम एकदमै हुन्छ। सङ्ख्यात्मक यहाँ ठुलो दल ठुलो दल म हुन्छ, ठुलो दलको के अर्थ? तपाईँले 2/3 ल्याउँदा त हावा खानुभयो, कति ठुलो चाहियो तपाईँलाई? बहुमत ल्याउँदा पनि तपाईँ टुक्रिहाल्नुहुन्छ। अरू वैकल्पिक दलहरू पनि धेरै मत आयो भने मलाई डर के छ भने तिनीहरू पनि टुक्राउनमा लाग्छन् विभिन्न।
हजुर,
यो त अस्थिरताको खास कारण चाहिँ नि दिमाग छ, यी नेताहरूको दिमाग अस्थिर छ कि स्थिरै छैन। उनीहरूलाई कसरी कहाँ जाने के जाने नि छैन। तत्कालीन रूपमा सत्ता कसरी टिकाउने, आफूले कसरी भत्ता खाने, आफ्नो मान्छेले कसरी राख्ने मात्रै फोकस भएको बेलामा राजनीति त विकल्पहीन त हुँदैन।
यो उसो सरको भनाइमा त यसपटक त उसो यो घन्टी लौरो र हलोको के एकदम गोल्डन चान्स,
यिनीहरू हिजो अब यो त लौरो र घन्टी त नयाँ भइहाल्यो, हलोको पनि राम्रो आउँछ क्या हिजो।
गोल्डन चान्स।
किनभने गोल्डन त म भन्दिनँ, समानुपातिकमा चाहिँ
हजुरको कुरा लक्षण त्यही देखेन, यो बुढा पुराना नेताहरू बाहेक।
होइन। आखिर के भने एकातिर बढ्ने भनेको अर्कोतिर घट्ने हो, या त अचम्मको टोटल त
हजुरको हिसाबमा हलो अझ राम्रो भन्नु खोज्नु भयो अझ?
अरू राम्रो हुन्छ। यसले त एउटा मात्र त छ नि, योभन्दा त राम्रो हुन्छ, किन समानुपातिकले हुन्छ। अलिकति अब एजेन्डा पनि के भने हामी 5 वर्ष 10 वर्ष संविधान आएपछि यो जुन व्यवस्था हेऱ्यौँ नि, यसप्रति मान्छेमा धेरै चाहिँ नि आशा चाहिँ नि छैन। अहिले संवैधानिक व्यवस्था पनि आशा छैन।
फेरि यिनीहरूको के हलोको एजेन्डा पनि क्लियर छ भन्छन्, अनि फेरि अबको पार्टी त ठुलो भने हलो नै हो भन्न थालेको छन् हिजो त मिश्रले।
त्यो त अहिले म भन्न सक्, किनभने कार्यकर्ताहरूको सङ्ख्या हेरेर अस्तिको स्थानीय चुनाव हेरेर त त्यस्तो देखिँदैन।
अवसर चाहिँ नि पाउँछ यसपटक राम्रो।
तर के भने परिवर्तन खोजिरहेको बेला पऱ्यो क्या। मुख्य कुरा के भने यो परिवर्तन पछि एकदमै राम्रो देश हुन्छ कि हुँदैन कसैलाई मतलब भइरहेको छैन कि परिवर्तन चाहिँ नगरी भएको छैन।
हजुर,
त्यो परिवर्तनपछि सबै कुरा राम्रो हुन्छ कि हुँदैन भनेर कसरी ठोकुवा दिन सक्ने कुनै नेता पनि छैन अहिले। अरू यसपछि तपाईँले देख्नुभयो अन्तर्राष्ट्रिय प्रभावहरू हस्तक्षेपहरू पनि खुला खुला देखा परिरहेछ। यसले पनि तपाईँलाई ब्यालेन्स गर्न अब जति जति पछि हुन्छ त्यति त्यति जो सरकारमा बसेको भए पनि झन्झन कठिन हुँदै जाने स्थिति छ।
सरले भन्नुपर्दा सर, यो जुन काङ्ग्रेसभित्र एकदम आन्तरिक किचलो देखिन्छ, 40-60 कुरा छ, यता कोइराला परिवारको र जुन उसको शेरबहादुरजीको अलिकति टकरावै जस्तो देखिरहेछ, यसले कुन पार्टीलाई फाइदा होला सरको विचारमा?
अनि यो चाहिँ नि सबै दलहरू सबैको कारणले स्वतन्त्र वैकल्पिक पार्टीलाई फाइदा छ, अर्कोलाई फाइदा छैन।
ए ए
यो नसोचेको योबाट गएर अर्को दललाई फाइदा छ। अब त्यो
सूर्यलाई हाल्ला अथवा हँसिया हथौडालाई हाल्ला भन्नु चान्स छैन।
त्यो भने छैन।
ए लुकेर त्यो झन्डा जसको बोके पनि।
अब तपाईँले बरु अलिकति के भने यो अलिकति एजेन्डा बाहिर भन्न नहुने, अब भन्न पनि डराउने, भर्खरै भर्खरै यत्रो परिवर्तन भयो, यत्रो होइन जनविद्रोह भयो, जनयुद्ध भयो, आयो गयो, सङ्घीयता गणतन्त्र, यो कुरा बोल्न पनि अलिक गाह्रो मान्ने भयो। तर मनोमनमा चाहिँ नि यसले त काम गर्दैन भन्ने भएपछि त्यो फाइदा चाहिँ नि कसले लिन्छ भने हलोले लिन्छ, यति हो।
ओहो
अरू सबै खासै अरू केही कुरा मैले देख्दिनँ कि अरूलाई कसैलाई फाइदा छ। अब यो संसदीय चुनावमा समानुपातिकमा त लगभग लगभग भोटर अनुसारकै आउँछ।
हजुर
प्रत्यक्षमा के हुन्छ भने कोही 3000ले जित्ने, कोहीले 50,000 ल्याएर पनि हार्ने स्थिति जुन भइरहेको छ नि, त्यसले गर्दाखेरि के हुन्छ गणितीय रूपमा, जस्तो भनौँ न गएको चुनावमा अब काङ्ग्रेसको जम्मा एमाले भन्दा 40,000 मत मात्रै कम हो क्या पपुलर मत, तर सांसदहरू त 1.5-2 जना बढी एमाले लियो नि त, किनभने पपुलर मत त जम्मा 40,000 भने एउटा सांसद मात्र फरक पर्न पर्ने हो नि।
ए हो हो हो
तर त्यो संसदीय निर्वाचन क्षेत्रको कन्सेप्टमा जाने रिजल्टले के हुन्छ भने आखिर त्यसले कति मत पाएपछि त मतलब भएन, को जित्यो भन्ने मतलब भएर जाने भएको कारणले चाहिँ नि मत चाहिँ नि हिजैको भन्दा बराबर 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 भए पनि सांसद सङ्ख्या चाहिँ नि धेरै तलमाथि हुने सम्भावना भएको हुनाले ठ्याक्क अहिले केही भन्न सकिएन कुन ठाउँमा के छ, तर सबै डराएछन्।
हो। सरको एकदम भ्रमले भन्नुपर्दा नि यो मङ्सिर 4 मा कस्तो कुन पार्टी अथवा कस्तो व्यक्तिलाई भोट हाल्नु पर्ला सरले चाहिँ यो एउटा सन्देशको रूपमा भनिदिनु पर्ला।
मेरो सबैलाई अनुरोध छ भने 1 2 3 4 5 भन्ने जुन छ नि त्यो चिन्ह पाएको तल हाल्नु, तल हाले पनि नत्र तपाईँ परिवर्तन हुनेवाला छ।
हजुर, त्यो त चिन्ह।
मतलब तपाईँले के नठान्नुहोस् भने एउटा स्वतन्त्रको प्रतिनिधि होइन, एउटा वैकल्पिक पार्टी अर्को पार्टीको सौदो होइन।
हजुर
के बुझ्नु पऱ्यो भने अन्तिम अन्तिममा चुनाव गर्ने बेलामा तपाईँहरू बिचमा जसरी दलले गठबन्धन दुईवटा गठबन्धन चल्नेवाला छ नि, एउटा चाहिँ नि अब सत्ता गठबन्धन चाहिँ विपक्षी गठबन्धनवाला छ, त्यो अहिले नजिक आउँदै आउँदा हुन्छ पनि यो होइन।
हजुर
त्यो हेरिसकेपछि तपाईँ स्वतन्त्र र वैकल्पिक फोर्सेसहरू पनि अघोषित गठबन्धन गर्न जरुरी छ अन्तिम अन्तिम, अहिले होइन, किनभने त्यसलाई पात्रहरूलाई चुनाव चिन्ह पनि चिनेको छैन जनताले, मान्छे पनि चिनेको छैन, सबै आफ्नो काम गरेर घोत्लिएर बसेका मान्छेलाई त चिनिँदैन।
हो हो
फेरि त्यो त चिन्ने चर्चा चर्चै चर्चा चर्चै चर्चा गर्ने, कि कलाकार हुनु कि खेलाडी हुनु पऱ्यो कि राजनीतिक हुनु पऱ्यो, धेरै चर्चा।
हो
अब कोही डाक्टर छ, इन्जिनियर छ, पत्रकार छ, वकिल छ, कसले चिन्ने?
हो
पत्रकारसम्म अलिअलि चिन्ला, चिन्दैन हुनै हुन्छ।
नामै नसुने व्यक्तिहरू छन्।
अब त्यो मान्छे चाहिँ योग्य छ, सक्षम छ फेरि हो, तिनीहरूलाई चिनाउन पनि एउटा चाहियो नि त।
हो
त्यो भने जनताले चिनिसकेपछि त गर्छन्। तर यो चाहिँ नि अहिलेको चुनावमा जुन समय छ, निर्वाचन आयोगले जुन समय दिइरहेछ, जसरी चाहिँ नि एउटा नोमिनेसन दर्ता गरेपछि एक महिना जस्तो दिएर उसलाई चाहिँ प्रचार गर्न नदिएर 2 हप्ता 3 हप्तामै सकिने स्थिति जुन भइरहेको छ, चुनाव चिन्ह पाइसकेपछि यसले चाहिँ नि ठुलो चुनाव चिन्हको कारणले जनताले अथवा भोट हाल्ने बेलामा अथवा उम्मेदवारलाई धेरै चाहिँ नि बाधा भइरहेको अस्ति पनि देखियो, अहिले पनि देखिएको छ।
हजुर
यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि मान्छेहरूलाई चिनाउन गाह्रो भएको होइन भने मलाई के भन्छु भने तपाईँहरूले आफ्नो निर्वाचन क्षेत्रमा को को कहाँ कहाँ छ, सोसल मिडिया छ, के छ हेरिरहनुहोस्। निर्वाचन आयोगले जे भन्ला अथवा बजारमा तामझामदेखि त्यहाँ पैसावालाहरू, भिडहरू, मोटरसाइकल र्याली, पेट्रोल खनाएको र दारू मासु गराएको कुरा देखिरहनु भएको छ हिजोसम्म। अब त्यो चाहिँ बिर्सेर के हेर्नुहोस् भने क्यान्डिडेट हेर्नुहोस्, मैले यसबाट परिवर्तनको लागि भोट हाल्छु। लोकतान्त्रिक पद्धति, मानव अधिकार, स्वतन्त्रता, प्रेस, यो सबै कुराको लागि संरक्षण गर्छु। मान्छेले पाउने अधिकारहरूलाई कहिले पनि कमी पाइने छैन। कसैलाई अनाहकमा थुन्ने गएर चाहिँ सिडिओको दादागिरी, पुलिसको दादागिरी, यो सबैलाई हामीले रोक्नुपर्छ। यिनीहरूलाई चाहिँ नि विधि पद्धतिमा यी राज्य संयन्त्र पहिला आफू बस्नुपर्छ। यस्ता कुराहरू चाहिँ नि आवाज उठाउने मान्छेहरूलाई दिनुहोस् र ती नयाँ मान्छेहरूले त्यो तपाईँतिर मात्रै अनुग्रहित हुनेछन्, कृतज्ञ हुनेछन्। कुनै नेता, दल, ठुला मान्छेसित कृतज्ञ हुन पर्ने छैन। त्यस्तो भइसकेपछि यी स्वतन्त्रतापूर्वक काम गर्नेछन्। स्वतन्त्रतापूर्वक काम गरेको भनेको तपाईँको जनताको मात्रै डर मान्नेछन् तिनीहरूले, कसैको डर नमानिकन जुन शपथ ग्रहण गरिन्छ नि देश जनताको, कसैको डर भय नमानिकन त्यो मान्ने जम्मा जम्मै स्वतन्त्र क्यान्डिडेट हुन्छ।
हो
दलका क्यान्डिडेटहरू नेताको डर मान्नुपर्छ, कसको डर मान्नुपर्छ, कसको घरको डर मान्नुपर्छ, तिनीहरूले कहिले पनि त्यो शपथ अनुसारको काम गर्दैन। अहिले चाहिँ नि त्यो गरौँ र यही बिचमा यो देखिसकेपछि दलहरू पनि सुध्रिन बाध्य हुन्छ, शुद्धिकरण स्टार्ट हुन्छ र दल पनि परिवर्तन हुन्छ। एकचोटि धक्का खाएपछि यिनीहरू पनि परिवर्तन हुन्छन्। परिवर्तन भएपछि एउटा दलहरू राम्ररी परिवर्तन भयो भने फेरि चेन्ज आउँछ त।
केही न केही चेन्जेस आउँछ। ए
यस कारण के भने अहिलेलाई तपाईँ के भने अहिलेलाई दायाँ बायाँ इन्तु किन्तु परन्तु केही नगरिकन ड्याम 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 हान्ने हो, 1 2 3 4 5 पछिका।
तर समस्या एउटा देखिएको छ नि सर, स्वतन्त्रता पनि एक छैन, एउटै क्षेत्रबाट 5 थरीका 7 थरीका स्वतन्त्र उठ्छन् सर। यिनीहरूको समस्या नि भोटर्सले कुन चाहिँ सक्कली स्वतन्त्र कुन चाहिँ नगर।
त्यही त विवेक, त्यही त त्यो क्यान्डिडेटको काम हो कि जनतालाई कन्भिन्स गर्ने। यही त हो नि लोकतन्त्रको ब्युटिफुल कुरा के भने जनतालाई कसले सचेत बनाउँछ भने एउटा चाहिँ दलले बनाउँछ, दल चाहिएको त्यसैले हो, दलले सम्झाउँछ नि हाम्रो नीति यस्तो हो, यसो भए यसो हुन्छ।
हो
अर्को झन् मिडियाले हो कि मिडियाले दुइटाले मिलाइदिन्छन्, अरूले खासै गर्दैन।
हजुर
अब मान्छेहरू गम्भीर लेखक पकाएर त्यो मान्छेले पढ्दा पनि पढ्दैन, तर बजारमा त्यसरी आउने हुनाले यी मान्छेहरूले त्यो मतदाताहरू यही खोजिरहेछन्, तपाईँ के कारणले अरूभन्दा योग्य हो त, तपाईँ कसरी के काम गर्नुहुन्छ, प्रश्न गरिरहेको जवाब जसले दिन्छ अहिलेको हकमा सधैँ त्यही कुरा ठिक नहुन सक्छ। अहिलेको हकमा क्यान्डिडेटले बुझाउन सक्नु पऱ्यो। स्वतन्त्र मध्येका होला 5-6वटा स्वतन्त्र उठ्ला नि एउटा छ, 5वटा भन्दा त 78वटा दल छ त, 78वटा त क्यान्डिडेट त हुने भयो, अनि विद्रोही पनि उठ्छन्। त्यो अनि त्यो 8-10 जना स्वतन्त्र छ भने त्यसको तुलनामा त धेरै त होइन नि।
हजुर
तर स्वतन्त्रमा पनि के हुन्छ भने अस्ति पनि 45 जना स्वतन्त्र थिए काठमाडौँ महानगरमा, यो अरू सबै नाम 55 थियो नि टोटल, कहाँ गयो त सबै त्यो लडे भने त बालनको अगाडि त एक दुईजना बाघ त देखाइ परेन, त्यो हुँदैन।
ओहो ए 45 जना थिए सर? ए 45 त चुनावै लडे। ए होइन, तपाईँहरू जस्तो सपोर्ट हुँदा त त्यसरी आउला, तर अब हजुरले नि कसलाई सपोर्ट गरेर हजुरहरू पनि त अड्डेला पर्ने भयो 10,000 स्वतन्त्र।
यस्तो छ, हामी के भनिरहेको छौँ, हामी अहिले खासै सपोर्ट गरिरहेको छैनौँ नि। तपाईँले जनतामा गएकै छैन, तपाईँलाई मैले चिनेकै छैन, मैदानमा उत्रिनु नउत्रिने मैले कसलाई सपोर्ट गरेँ, मैले तपाईँलाई मनोहरजीलाई चिनेछु भनेर सपोर्ट गरेर त भएन नि।
भएन।
तपाईँ राजनीतिक रूपमा चिन्नु पऱ्यो कि, तपाईँको पत्रकार चिनेछु, तपाईँले पत्रकारको रूपमा भए सपोर्ट गरेँ, तर राजनीतिक रूपमा म सपोर्ट गर्दैन। त्यो के हुनुभयो भने तपाईँ जनताको नजिक कसरी जानुहुन्छ, कसरी प्रश्न दिनुहुन्छ, मिडियासित कसरी डिल गर्नुहुन्छ, कसरी लेख्नुहुन्छ, तपाईँ फिल्डमा कुद्नु, स्विमिङ पुलमा हाम फालेर पौडी कसरी खेल्नुहुन्छ हेर्नको पऱ्यो हामीले। हेरेर अन्तिममा चाहिँ यसले जित्छ होला है भनेर एउटा दुइटा हुन्छ नि, first second third, first second third मध्ये एउटा गर्नु चाहिँ भन्नुपर्ने स्थिति हामी भन्छौँ कि फेरि त्यो सबैले त्यसरी नै गए। लास्ट टाइम पनि यसरी गरेको, तर मैले त बालेलाई सुरुदेखि गरेको होइन, सुरुदेखि गरेको भयो।
हजुर होइन, बालेनलाई त हजुरले अब गरे गरे,
तर अब अरूलाई त मैले खासै गरेको थिएँ। मेरो लाइफमा पहिलोचोटि कुनै नेतालाई राजनीति पदलाई खुलेर मैले गरेको उहाँ हो।
तर सर धेरै उम्मेदवारहरू यो सामाजिक सञ्जालमा त सरको पोस्ट डेली आइरहेछ। तिनीहरूले अब एक थरी भन्छन् भीम सरलाई के मजा लाग्यो होला, यो स्वतन्त्र उम्मेदवारको न उहाँ पार्टी अध्यक्ष के हिसाबले गरे होला दाइ, ल सोधिनु पऱ्यो भन्छन् क्या मलाई।
हजुर,
अब यो त उहाँको कामै यो पोस्ट गर्ने हो, राम्रो मान्छेलाई हाइलाइट गर्ने उहाँको भनेर मैले आइरहेको सर छ, यही विषयमा केही भनिदिनु सर, मलाई सोधिदिनु नि भनेको थिएँ क्या।
होइन यस्तो म चाहिँ नि युवा प्रेमी, युवा अगाडि आउनुपर्छ।
हो
अब यी अहिलेका ठुला सबै नेताहरू छन् नि, जो अहिलेका नेता होइनन्, यी युवाकालमा नेता भएकाहरू, यिनीहरूले कष्ट गरेको, यो तपाईँको त्याग गरेको, परिवार त्यागे, कतिले घर त्यागे, जेल बसे, प्रवासन बसे, यी सबै कुरा गरेको हुनाले त्यतिखेर भएका नेता न आज होइन।
हजुर
अहिलेका जेनेरेसनका युवाहरू तपाईँ पनि नेता नहुने त, तपाईँ यसको चाकरीबाज, तपाईँको जुत्ता त तलुवा भएर बस्ने हो। त तिनीहरूको बेलामा उनीहरू युवाकालमा यत्रो गर्न सक्ने, तपाईँ लाछी युवा हो, तपाईँहरू अगाडि बढ्नु। हामी जस्तो मान्छे तपाईँलाई होला अनुभवको कमी, अनुभव त हामी छौँ नि, हामी तपाईँलाई ब्याकअप सपोर्ट गरिहाल्छौँ। हामी त मलाई चाहियो त भनेको छैन नि त, युवालाई चाहियो। युवा भनेको के मेरै छोरा, मेरै छोरी, मेरै बुहारी भने हो नि त।
हो
मैले त कोही अर्को मान्छे होइन नि युवा भने। यो कुरा त हरेक नेताले भन्यो भने यहाँ युवाको भनौँ कुनै डिक्लेयर गरोस् न, 50% मान्छे चाहिँ नि मन्त्री चाहिँ हामी 40 वर्ष मुनिका राख्छौँ। भारतमा के हुन्छ हेर्नु, सहायक मन्त्री, राज्य मन्त्री भर्खर भर्खरको केटाकेटीहरूलाई लिएर राखे, उसले चाहिँ नि 5-10 वर्षमा यस्तो धाकड खक्कु भएर निस्किन्छ कि भोलि मोदी जाओस् अरू जाओस् तिनीहरू जेनेरेसनै एक सय एक तपाईँ देख्नुहुन्छ। युवाको मन्त्रीहरू झन् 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 काम गर्न सक्ने देखिएको छ कि। त्यो तपाईँले त्यो त लिडरसिप ग्रुमिङ गर्नु पऱ्यो नि त। हाम्रो नेताहरूले लिडरसिप किलिङ गरिरहेको छ कि यिनीहरू म मरेपछि दुनियाँ भाँडमा जाओस् भन्ने हिसाबले हिँडेको कारण हामी के भनिरहेको छौँ, हामीलाई होइन, तिम्रो भविष्यको लागि। अब बुढा हामी जस्तो अथवा वैसे अथवा 60 नागेका मान्छे, 55 नागेका मान्छेको भविष्य खास अब बाँकी छैन, सक्रिय जीवन हामी त तपाईँहरूप्रति डिपेन्ड, तपाईँहरूले कमाउनु भयो भने हामीलाई वृद्ध भत्ता पाइएला, के पाइएला, युवाले गर्नु खानु बस्ने हो, तपाईँले कमाएर खाने हो।
हामी सुगर प्रेसरको औषधि खाएर
फेरि तपाईँले कमाएर राज्यले दियो भने अब युवाहरूले कमाउनुहुन्न, मेहनत गर्नुहुन्न भने बुढाबुढीले गएको पेन्सनको भरमा तपाईँलाई पाल्ने कुरा त होइन। त्यस कारण युवा अगाडि बढ्नै पर्छ, युवालाई छोड्नै पर्छ। अब छोड्ने भनेको त्यतिकै कामै नजानिकन छोड्नु भएन। अब कसरी गर्नु, चुनावमा जाऊ गरेर खाऊ होइन।
योग्यता क्षमता देखाऊ हो।
अब युरोप अमेरिकामा 18 वर्ष भएपछि घर छोडेर हिँड्छ, केही दिँदैन बाबुआमाले, केही गर्दैन। अनि त त्यहाँको तपाईँको हेर्नुहोस् न मान्छे कसरी इन्डिपेन्डेन्ट छ। हो, यो कारणले गर्दाखेरि मैले भन्नु खोजेको के भने यो कारणले हो म पात्र, मैले मेरो धर्म के हो भने मैले अब युवाहरूलाई, म जस्ताले युवाहरूलाई मोटिभेट गर्ने, इन्करेज गर्ने, उसलाई के कमी कसो छ, के साधन स्रोत छ दिने र आफ्नो अनुभव, विवेक, विजडम जे छ त्यसबाट उनीहरूलाई बढी समृद्ध गराइदिने। तर गाडीको सिट, ड्राइभिङ सिट, स्टेरिङमा चाहिँ युवा बस्नुपर्छ भन्ने भयो।
सर अब हामी यो होइन मैले सरलाई भनेको थिएँ, अब दसैँ तिहार छठ होइन चुनावकै पूर्व सन्ध्यामा छौँ। अब हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई सरको शुभकामना अथवा के छ भनिदिनुहोस् सर।
यहाँ सबैलाई दसैँको रमाइलोसित गर्नुहोला। यो राजनीतिले कहिलेकाहीँ आपसमा मित्रता पनि बिगार्न सक्छ, यसलाई अलिक सचेत भएर सतर्क भएर गर्नुहोला। अनि चाहिँ नि खुब रमाइलोसित हाम्रो संस्कृति संस्कारहरू यसले चाहिँ हामीलाई मिलाउने नै छ। केही तिक्तता छ भने त्यो पनि बिर्साउनको लागि हो। हाम्रो पूर्वजहरूले यस्तो राम्रो परम्पराहरू गएको यसलाई चाहिँ राम्रै गर्नु, धेरै खर्चिलो चाहिँ नगर्नु होला। बरु अलिअलि खर्च जोगाएर भए पनि गरिब दुखी होइन पीडितहरू, कोही आश्रममा बसेकाहरू, तिनीहरूलाई आफ्नो अलिक कटाएर भए पनि सहयोग गरिदिनु होला। र दसैँ तिहार र छठपछि यो सबैको यहाँ सबैलाई शुभकामना छ। त्यसपछि फेरि आफ्नो काम चाहिँ नि धुमधामसित मेहनत गरेर गर्नुहोला, चुनावमा सक्रिय भएर भाग लिनुहोला, सबैजना बुथमा जानुहोला, भोट हाल्नुहोला। बुथमा नजाने अल्छी भएर घरमा बस्ने काम नगर्नुहोला। र तपाईँले मत हाल्दाखेरि दसैँ तिहारमा अथवा जुन देवीको पूजा गर्नुहुन्छ त्यतिखेर भन्नुहोला, राम्रो मान्छे, युवा मान्छे, सक्षम मान्छे, गलत काम नगर्ने मान्छे, हिजोसम्म नगरेको मान्छेलाई भोट हाल्न सक्ने हिम्मत साहस मका आओस् भनेर प्रार्थना गरेर म पनि तयार सबैलाई यही कामना गर्छु।
हस्, कार्यक्रम आइदिनु धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो नेपाल सरकारको पूर्व सचिव भीम उपाध्याय। कार्यक्रमबाट हाम्रा प्राविधिक मित्र अथवा प्राविधिक टिम अथवा जुन हाम्रो अतिथि भीम सर र म कार्यक्रम प्रस्तोता मनोज थापा, हामी सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।